पैसा अरे नु टिपाइ त।
के पनि निकाल्छ को?
गहुँ टिप्न आउनुभयो काकी?
निकाल्छ को?
गहुँ टिप्न आउनुभयो?
ननिकाल न हौ। झ्याउरा हो, झ्याउरा झ्याउरीको।
सबभन्दा बढी तपाईँलाई कसको माया लाग्छ?
मलाई सबैभन्दा मलाई छोराको माया लाग्छ, छोरीको माया लाग्छ, नाता नानी सबै मेरो गाउँघरको मलाई सबैको इष्टमित्रको मलाई माया लाग्छ नानी, दाजुभाइको मलाई माया लाग्छ। माया भनेको त अनि
छेमा फेल हुनुभयो, एकजना मात्र भन्नु पर्यो भने।
सबैभन्दा भाइ
एकजना मात्र भन्नु पर्यो भने।
सबैभन्दा यो बेला चाहिँ मेरो छोराकै माया लाग्छ नानी, उसको जोडी पारी भएको छैन, त्यही भएर छोराकै माया लाग्छ।
छेवा हुनु र छेचेलो भाइमा?
मलाई त मेरो बुढाकै माया लाग्छ, कसैको माया लाग्दैन।
होइन हौ, तपाईँ पनि अलिक फेल
फेल हुनुभयो है? होइन, मैले त छोरा भाइ र बहिनी हो भन्दैछु।
छोराछोरीकोमा सबभन्दा माया त उसको बाउकै लाग्छ।
छेचेलु र छेवादुको होइन हौ।
फेरि छोराछोरीमा चाहिँ मेरो छोराकै।
यो चाहिँ मेरो भाग ढिँडो। भयो त भयो।
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
हेलो साथीहरू, नमस्कार।
हेलो। नमस्ते।
आज चाहिँ हामी यहाँ एकदम अर्ग्यानिक तरकारी बनाएर खाना खान्छौँ साथीहरू।
नाना आऊ न हौ।
सदाको जस्तै एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म यहाँ गाउँ आएको छु। मेरो भतिज भन्नु पर्यो, भान्जा त होइन अब त। हेरिदिनु त, भान्जा कि भतिज? भान्जा कि भतिज भन्नु? भान्जा कि भतिज?
भतिज हो, भतिज।
भतिज हो, खास गरी चाहिँ भतिज नै हो है।
हो, खास गरी भतिज।
खास गरी भतिज नै हो।
यहाँ हाम्रो छेमामा आउनु भएको छ।
म त गुन्द्रुक चबाउँदै बस्दैछ भने के छ त? काउली बुढी भएकै छु।
उ त्यो च्याउको तरकारी देखाउनु न छेमा, तान्ने गरेर। आज हामी
काउली बुढीले के खान्छ? ऊ खान्छ नि।
यसरी देखाउनु न।
ए, च्याउ पनि खान्छु, भरे मेरो नाति नातिनी पकाउनु
के च्याउ हो छेमा यो?
यो च्याउ चाहिँ नाम चाहिँ जानिनँ है म।
रुबाली हो,
रुबाली च्याउ।
रुबाली च्याउ।
रुबाली।
अनि तल ऊ भतिज, भान्जा पनि भतिज पनि। भतिज नजिकको चाहिँ आलु चना केलाउँदै हुनुहुन्छ। यता काकीले के केलाउनु भयो काकी?
तोरी साग।
तोरी साग।
गएथे बनामा सुना खरी रुखभरि।
सुनखरी जुगा भन्छ, के भन्छ?
सुनखरी रुखभरि। हाम्रो र तिम्रो यो माया पिराती जुनी र जुगभरि। कान्छा, म त्यसै गाउँछु, सुन्यौ?
एकदम राम्रो, एकदम राम्रो गाउनुभयो। भान्जा। ए, भान्जा नै भनिहाल्दो रहेछु।
भनेर गए।
राम्रो केलाउनु है।
बानी परेको मान्छे अनि भनिहाल्छ।
टिका खस्यो पातमा, उसैको लहना, उसैको गहना, सिन्दुर पर्यो मातामा। ए,
यस्तो गीत हामीलाई कहाँ आउँछ र छेमा? आज त हामी यस्तो रमाइलो गर्दै यहाँ हामी चाहिँ तरकारी केलाएर अब हामी खाना पकाएर खानेछौँ।
काउले बुढी कता हो, सेकेन्ड
हजुर, आउन हौ, हामी त भाषाको हौ गीत।
हेलो सर। मिठो पकाउनु है।
म त विद्यार्थी है सर, होइन।
विद्यार्थी हो?
सानो विद्यार्थी भन न कान्छा।
भतिज। अब कहाँ छ चक्कु मम्मी?
भतिज अङ्कल भन्न। हो न, यताबाट भन्न, उभैबाट तिमीहरू त अब एक घरको परिवार हो नि त, तिमीहरू चेली माइतीको छोराछोरी हो, होइन त माइली?
पहिल्यै मामा भनेको।
हो भतिज।
हजुर काका।
हजुर भन्नु न।
ए, हजुर। चक्कु हो।
आएछ है कान्छा।
मेरो आँखा बिग्रिन्छ कान्छा।
ल, हाम्रो भान्जा, ए, भान्जै आइहाल्छ मुखमा त।
भतिज।
भतिज।
यो चाहिँ यहाँ चाना काट्दै हुनुहुन्छ। आज भतिजको हातको खाने हो।
हुन्छ
हुन्छ।
हुन्छ।
यो रोनिस भतिज खोइ तिमी बुढी के गरे बुढी
भनेको आफ्नो नजिकको सानो तान्नुपर्छ क्या, टाढोको सानो तान्नु हुँदैन।
त्यही त
यहाँ हेर्नुहोस् तोरीको साग पनि।
बुढो घाँस कुन बेला लायो।
छेमालाई एक दुईवटा प्रश्न सोध्छु ल छेमा, एक दुईवटा क्वेसन सोध्छु ल।
हजुर सोध्नु नि, ल ल, तर जान्नु त जान्दिनँ है नानी, आउनु चाहिँ आउँदैन नै है।
ल, सबभन्दा बढी तपाईँलाई कसको माया लाग्छ?
मलाई सबैभन्दा मलाई छोराको माया लाग्छ, छोरीको माया लाग्छ, नाता नानी सबै मेरो गाउँघरको मलाई सबैको इष्टमित्रको मलाई माया लाग्छ नानी, दाजु दाजुभाइको मलाई माया लाग्छ।
इष्टमित्रको
माया भनेको त अनि हुँदैन नि।
छेमा फेल हुनुभयो, एकजना मात्र भन्नु पर्यो भने,
हजुर
सबैभन्दा भाइ छोराको माया लाग्छ भन्नु न।
एकजना मात्र भन्नु पर्यो भने।
सबैभन्दा यो बेला चाहिँ मेरो छोराकै माया लाग्छ नानी, उसको जोडी पारी भएको छैन, त्यही भएर छोराकै माया लाग्छ। मेरो
सुवर्च नानाले मन दुखाउनु भयो।
छोराकै माया लाग्छ। मेरो छोरीको त जोडी छ नि त, जोडी छ उसको, जोडी पारी भएको छ, उसको बालबच्चा छ।
छोरा
अनि मेरो नातिनीको भन्दा मेरो नातिको माया छ मलाई अझै अहिलेसम्मलाई, त्यस्तो हुन्छ रहेछ कि हो नि त।
छोरालाई पनि
अब यता पनि है, नानालाई चाहिँ नि,
के हो भन्दा
नानालाई रोज्नै पर्यो भने नि, रोनिस र रोजेसमा एकजना छान्नु पर्यो भने,
तिमीले त बराबरै हुन्छ होला है माया त।
एकजना मात्र छान्नु पर्यो भने।
एकजनामा छान्नु पर्ने मेरो कान्छा
हजुर, अब यता हेर्नु हेर्नु, हेरिदिनु न, हेरिदिनु न त।
सानो सानो हुनाले के त्यस्तो हुँदो रहेछ, सानो हुनाले रहेछ है त्यस्तो हुँदो रहेछ,
हजुर
सबभन्दा
अब यता फेरि सोधिदिन्छु है त, ल यता हेरिदिनु त,
हुँदैन सोध है।
हजुर।
बाबा र मम्मीमा एकजना, यता हेरेर भनिदिनु न।
मम्मी मम्मी।
म
त्यस्तो हुँदो रहेछ के सधैँ भए
यता है, यता छेवादु पुनु र छेचेलो भाइमा
मलाई त मेरो बुढाकै माया लाग्छ, कसैको माया लाग्दैन।
ए मैले
होइन हौ, तपाईँ पनि अलिक फेल
होइन।
फेल हुनुभयो होइन?
हुनु हौ।
मैले त छोरा भाइ र बहिनी हो भन्दैछु।
छोराछोरीकोमा सबभन्दा माया त उसको बाउकै लाग्छ।
छेचेलु र छेवादुको मध्ये होइन हौ,
फेरि छोराछोरीमा चाहिँ मेरो छोराकै सीतारामको
छोरा
कि जति भए पनि छोराकै माया चाहिँ लाग्दो रहेछ कि,
सानो छोराको लाग्छ नि सबैभन्दा कान्छो पनि।
सबभन्दा सानोको माया लाग्छ।
छोरी त अरूको प्यारो भइगयो नि काकी।
सानोको माया लाग्दो रहेछ कि।
अब छोरीको त माया लाग्दैन, अर्कोले प्यार गरिहाल्छ।
अन्त नि अर्काले
अब ज्वाइँको धनी भइहाल्यो भने अब छ्यादु भनेको
अब
स्याहारिहाल्दो रहेछ कि, त्यही भएर।
अर्काले स्याहारिहाल्छ, अर्काले अब ज्वाइँले अर्थी बुद्धि दिन्छन्, सासू ससुराले
ज्वाइँले माया गरिहाल्छ, मलाई किन माया गर्नुपर्छ?
र त
तर पनि घरिघरि माया लाग्छ नि आफ्नो
नन्द आमाजूले नै
आफ्ना कोखमा
छोरीको।
अर्थी बुद्धि दिन्छन्।
फलेको हुनाले गर्दाखेरि त्यही भएर ज्वाइँले माया गर्छ, सासूले माया गर्छ,
अँ त
हो त,
अनि छोराको त बाध्यता पर्यो नि आफूले माया गर्नु त, छोराले छोरै हो नि बारा भनेर मनमा आउँदो रहेछ कि।
त्यही त, त्यही त नि।
अब मैले हिजो पनि मेरो हामी जेठो सम्धि खस्नुभयो, मैले विचार मात्रै गरेँ, दिक्पाले कहाँ कहाँ पुगेको मान्छे फर्केर आएर उसको बुढी लगेर गएको मान्छे पनि आएर बाबुले संस्कार्यो।
छोराछोरीको माया गर्दा गर्दा कान्छन्।
अनि त्यो भन्दाखेरि बिचरा मलाई चित्त दुख्यो के, अब रोको कि नरोको हो, अब के भन्नु, अब छोरी त बरु आया यसरी हुँ हुँ रुए पर कुमारी ए यहीँ मात्रै गऱ्यो, हुँ हुँ रुएन।
पछि
अब त्यहाँ नजिकको मान्छे हो नि त उनीहरू त, सम्झना आएर ठुसुक्कै
हजुर,
यहीँ गरे
पऱ्यो। हो त्यो चाहिँ मलाई यस्तो सम्झिन्छु कि छोरा जस्तो चाहिँ नहुने रहेछ।
कुमारी नाना भएर रुयो नि, अब कुमारी नाना भनेको त अब बिहे
उता
जस्तो जे भए पनि छोरा नै।
छोराकै याद आउँदो रहेछ नै, छोरा अलिकति सानो हुनाले होला छोराको माया लाग्छ।
हजुर,
छोरा पनि छोरी पनि उयो हो नि त, हाम्रो खुन त बराबर हो नि त।
हो, हजुर,
घुमुत खान्छौँ त्यति नै, दुध 10 धारा दुध खुवाउँछौँ हामी नानीले त्यति नै, हामी पेटमा बोक्छौँ 10 महिना नानी बोक्छौँ त्यति नै, 9 महिना 9 महिना नानी बोक्छौँ त्यति नै, तर घुमुत खान्छौँ त्यति नै, तर सिरानी कलेजो एउटै हो।
9 महिना बोक्छु, 9 महिना बोक्छु।
तर छोरी चाहिँ अर्काको घर गएको हुनाले अर्काले माया पाउँछ, उनीहरू अर्काको माया पाउँछन्। हाम्रो चाहिँ छोराले त माया पाउँदैन नि त पर।
पाउँछ। हो,
हामी छोराले जति हामीले गर्छौँ त्यति नै हो क्या हाम्रो छोराको लागि।
छोरीहरू त्यही भएर मन नदुखाउनु भयो भन्नु न।
मन नदुखाउँदा हुन्छ के छोरीहरूले, छोरीहरूले पनि सम्झु न, उनीहरूको पनि छोराछोरी छ नि त, उनीहरूले पनि सम्झिनु पर्यो नि।
हजुर, हो।
यता हामीहरू अब यताको सानो फुपू भदैनी,
ल अब चाहिँ हाम्रो भतिजले चाहिँ मसला लाउँदै हुनुहुन्छ।
अनि फुपू भदैनी, अनि अब यहाँभित्र
उफूको सानो अब दिदी बहिनी।
हेर्नै साथीहरू कस्तो मिठो पकाउनुहुन्छ अब।
सम्झनाहरू जस्तो ऊहरू जस्तो भए त उनीहरू त अब हामी भनेको अलिक अब कान्छीपट्टिको पऱ्यौँ, साँच्चै भन्नै पर्दा तिमीहरू भनेको एक चुलाभित्र पऱ्यौँ।
ल ल ल
साँच्चै दिदीबहिनी नै हुन सक्यो।
अँ त दिदीबहिनी नै हो।
अब एउटा घरको चुल्हा छ।
लु धुलो पर्छ।
छोराको हातको कति मिठो हुने भयो नाना आज।
अनि
छोराको हातको
हजुर,
नानीहरूले तेरो सानो भने यताको सानो भने तिमी भन्नुपर्ने सुजालाई, तर काकी भन्नुपर्छ।
खोइ अब छोराको हातको चाहिँ मिठो हुनुपर्ने, आमाको हातको छोराको हातको त अब हरिशङ्कर बराबरै हुनुपर्ने। कान्छा को कस्तो पकाउँछ अब भतिजले।
ए
राम्रै पकाउनु पर्यो मेरो नातिले।
नक्कल गर्ने मात्र होइन।
मेरो मिस्कले र मेरो रोनिसे साँच्चै एउटै अनुहारको पनि छन् र त्यो झन्डै त एउटा अनुहारको अलिक मिस्कले चाहिँ डोलो अनुहारको छ, आँखाहरू चाहिँ मिस्कलेको र रोनिसेको एउटै छ नि त।
त्यही त नि। रुबाली च्याउ हौ,
ल हाम्रो त यहाँ रुबाले च्याउ लगाइसक्नुभयो, चलाइदिनु त खतरा देख्यो त हौ भतिज।
खतरा देख्यो नि काका, खतरा देख्यो नि काका।
हजुर, खतरा देखे मात्र होइन, फेरि खाँदा पनि मिठो हुनु पर्यो नि फेरि।
ए हो, मिठो हुन्छ नि काका।
यति स्पेसल पकाउँछु काका भन्न त नि।
कस्तो हुन्छ साथीहरू हेर्नु है हाम्रो तरकारी चाहिँ अन्तिमसम्म।
हजुर काका,
पकाउने यता हाम्रो कुक हुनुहुन्छ मेरो प्यारो भतिज।
हजुर काका,
मिठो पकाउने साथी।
हुन्छ काका।
यो मेरो साथी चाहिँ 3 दिन बरालेर आएको हो कि होइन?
हो,
च्याउ खोज्नु गएको काका यतिमा पाइयो भन्न त।
त्यो खोज्नु काका यतिमा पाइयो झन्डै।
मेरो लागि भनेर हो।
हो
मिल्दैन रहेछ, कस्तो मिल्दैन रहेछ। त्यो कुखुरा र छोरा नै मलाई त बुझिरहेन कि।
काकाको लागि भन नि त।
ए ल नदेखाउन है कान्छा, यतातिर त लन्ठा लन्ठा
लन्ठा सिकाउनु भएछ र मेरो बुढीले पनि लन्ठा भन्दै थियो, काकीले सिकाउनु भएको लन्ठा गरेकाले।
लन्ठा।
कान्छाको टिप्नु गएको त पानी दिनभरि भिजेर कति जाडो जाडो भयो, तातो पानी खानु परेको।
भिडियोमा भिडियो हाल्दा हाल्दा लन्ठा भइसक्यो मैले त।
अर्ग्यानिक खाना हौ,
हाम्रो यहाँ रुबाली च्याउ र चानाको अर्ग्यानिक तरकारी पाकेर रेडी भइसक्यो
रोनिस बत्तिसले पकाएको नि।
होइन भतिज?
हजुर काका।
अब हामी चाहिँ एकछिन आएर ढिँडो पकाएर खानेछौँ साथीहरू। कस्तो मिठो हुन्छ, त्यति कस्तो टेस्ट हुन्छ हामी बताउनेछौँ।
धेरैजना छौँ है कान्छौ, अनि एकलै पकाउनु ल है।
हुन्छ।
हामीलाई पुग्छ क्या हो त त्यो चाना?
पुग्दैन, तरकारी त थोरै छ, धेरै धेरै खानुपर्ने हो।
ढिँडोलाई त थोरै तरकारी पनि पुग्छ नि त छेमा नि।
थोरै थोरै खाने हो नि त।
लोभी बुढी थोरै त होइन, हक्काइन्जेल खानुपर्छ।
मेरो नातिले पकाउँदैछ, मेरो त नाति हो नि त,
हजुर
तरकारी चाहिँ थोरै, युवा चाहिँ धेरै खानुपर्छ।
मेरो छोरीको छोरा हो। मेरो नातिनी भए मेरो छोरीले बेरेको, मेरो नातिनी मेरो छोरी छ होइन।
अन्त
ल उठ्नु भतिज।
त्यही त।
हाम्रो चाहिँ ढिँडो भान सुरु भयो। के भान भन्छ भाइ भतिज हो त साँच्ची?
ढिँडोको भात।
ढिँडोको भान, ढिँडोलाई के भन्छ हाम्रो भाषामा?
युवा।
हजुर,
युवा।
आज मलाई मिठो पकाएर खुवाउने भन्नुभएको छ, कस्तो बनाइदिनुहुन्छ।
अहिले
मेरो मनपर्ने खाने खाना हो नि त यो। यतिले अगाउँछ त।
म गीत गाउँदै नि।
नाकमा के लाउनु भयो र? यता हेर्नु त, मुसो लाउनु भएछ।
के साह्रो भयो, दुध त्यति रहेछ। एक ग्लास काट्नु है
ल धन्यवाद, दुध ल्याइदिनु भएछ मलाई चाहिँ काकीले।
बिचमा।
साँच्चीकै हो, बिच्चामा होइन।
ऐ घर पनि के राम्रो हो यो चोको हेर,
हाम्रो यो काकी चाहिँ हाम्रो गाउँको सबैभन्दा राम्रो मान्छे।
साह्रो रहेछ बिचको झ्याउ।
तपाईँहरूले अस्ति देखिसक्नु भएको छ हामी नाचेको। अनि सती बहेर भन्ने गीत पनि गाउनुभएको थियो।
लु लु लु
सती बहेर भन्ने गीत पनि तपाईँको हिट भएको थियो काकी।
ल ल। ऐ अघि गान्धीले भन्दै थियो
कति मिलेको नातिको कति माया लाग्छ काकी?
लाग्छ लाग्छ, कहाँ पाउनु
नातिको आमाको लाग्छ कि नातिको बढी लाग्छ?
नातिको आमाको
अलिक बढी चाहिँ के
सबैको लाग्छ मलाई नानी,
कसको लाग्छ बढी चाहिँ भन्नु न।
नातिको लाग्छ।
धेरै मायाले फुल फुलेको है यता चाहिँ।
ऐ
तर के त्यसो पनि भन्नु र, मेरो लागि युवा पकाउँदै हुनुहुन्छ,
जराइरहन्छ म त, कहाँ पाउनु र। ऐ
कहाँ पाउनु र?
यस्तो युवा पकाएर खुवाउने मेरो भतिज।
आमा थिएन, बाउ थिएन, अन्त नाति सबैको माया लाग्छ हौ नानी। नाति कहाँ पाउनु। खै म ल्याउँछु कि।
यो चाहिँ कोदोको ढिँडो है साथीहरू, युवा भन्छ हाम्रो भाषामा चाहिँ।
ढेँडो पकाउनुपर्छ नि, पाक्छ छिटो।
मेरो छोराले चाहिँ यो खायो भने बडी ठुलो हुन्छ भन्दै खालि खानु खोज्छ अहिले।
बिचुले।
दिन्छु बासी भात खाएको।
ढिँडो खानुपर्छ नि काकी। नातिले यस्तो मिठो बनाउँदै हुनुहुन्छ।
ढिँडो पनि खाइरहन्छु।
बडी बन्ने।
तर खुसी लाग्यो यार, तपाईँलाई त ढिँडो मस्काउन आउँदो रहेछ। ढिँडो मस्काउन आउँदो रहेछ क्या।
कसलाई?
तपाईँलाई।
मलाई? आउँछ नि। मस्काउन सिक्नुपर्ने, बुढी पाल्नु पर्ने। ए मुले अलिक काम लुस भएको छ कि।
तपाईँलाई त ढिँडो कति मनपर्छ?
मनपर्छ।
अनि तपाईँको बुढीले ढिँडो पकाउनु नआएन भने त आफै पकाउने? त्यही भएर सिक्ने?
पकाउँदै दिँदै।
त्यस्तो माया गर्नुहुन्छ बुढीलाई?
हजुर।
ढिँडो चाहिँ यसरी पकाइन्छ है हामीले चाहिँ। अब कति चाहिँ अब आँटाको ढिँडो खाइन्छ नि त, गहुँको ढिँडो खाइन्छ, तर यो चाहिँ हाम्रो स्पेसल अर्ग्यानिक कोदोको ढिँडो।
कोदोको ढिँडो। कोदोको ढिँडो। ठुल्ठुलै।
ठिक्क ठिक्कको पस्किनु न। म यो चाहिँ कसलाई यत्रो ठुलो ढिँडो चाहिँ?
पापालाई। गोली बनाउनु होइन त?
हँ?
गोली, एक गोली चाहिँ बनाउनु पर्यो कि।
मलाई त सानो सानै गोली पस्किनु है। होइन, किन यत्रो एक एउटालाई दुई गोली?
हँ? एकजनालाई तपाईँलाई दुई गोली।
अँ।
तपाईँले यत्रो पकाउनु भएको नि।
ढिँडो त, ढिँडोको बत्थान।
तिमीहरू तिनजनाले खाऊ है।
ढिँडोको आज,
होइन, म चाहिँ बासी भात खाएको।
ढिँडोको आज मृत्यु भयो।
अघाइरहन्छु, अन्त ज्वरो आयो मलाई त, यहाँ ज्वरो आयो।
अस्तिको, ए।
ल।
हिजो बेलुकादेखि चाहिँ खान थालेको।
तरकारी पस्किदिनु ल। मलाई पस्किदिनु।
साग खानुहुने साग?
म त खाइदिन्छु त। यो चाहिँ मेरो भाग ढिँडो। भयो त भयो।
हात धुनु।
यो रुबाले चिउ चाहिँ केमा पाउँछ बु?
यो प्रायः जसो उत्तिसको ठुटामा, उत्तिसको रुख ढलेकोमा।
ढिँडो त मिठो भयो, भतिजले पकाइदिनु भएको।
भए होइन। भए होइन।
हो, तर अलिअलि दाना दाना चाहिँ भएछ। यत्रो नारी भएको पनि काम भएन, मस्काउनु आएन।
आयो।
साथीहरू, अब हामी चाहिँ गहुँ टिप्न जाँदैछौँ। हामीले चाहिँ साथीहरू यो गहुँ टिप्न लागेको है त अब।
हाम्रो खेताला माथि आउँदै हुनुहुन्छ। ढिलो भयो, ढिलो भयो खेताला।
म त घरको पछि के खान्छ कति खान्छ मम्मी?
धेरै बस्ने होइन, छिटो टिप्ने।
हजुर, भुइँपट्टि दिँदैछ हामी।
तपाईँहरू दुईजनाले एक ठुम्सी एक ठुम्सी, रोनिस र मैले एक ठुम्सी, कसले छिटो टिप्ने है?
ल बाजी।
हजुर।
ल
दुईजना चाहिँ टिपिहाल्छ म।
त्यो तपाईँले बोकेको हामीले टिप्ने नि त।
ए ल, अब कहिले भराउनु हुन्छ म मैले
भइहाल्छ नि त्यसले क्या।
छोरी मान्छेले छिटो टिप्छन्, यी यति छिटो टिप्छन्। छोरा मान्छे पनि के को कमी यहाँ हेर्नु। म चाहिँ अलिक टिप्न आउँदैन, मेरो भतिज केटोले त फेरि
यो हातले कुट्यो नि त यहाँ त।
धमाधम हाम्रो चाहिँ गहुँ टिपाइ हुँदैछ। हाम्रो बुढी काकी यहाँ आउनु भएको छ गहुँ टिप्नु। ऊ त्यसरी टिप्नु पर्दो रहेछ धेरै त, ऊ त्यसरी सबै साह्रै नि ऊ टिपाइ त।
के पनि निकाल्छ को?
गहुँ टिप्नु आउनुभयो काकी?
निकाल्छ को?
गहुँ टिप्न आउनुभयो?
किन निकालेको हौ? ननिकाल न हौ। झ्याउरा हो, झ्याउरा झ्याउरीको।
गहुँ टिप्न आएको कान्छा, कान्छा छोरा भिडियो गर्ने।
गीत गाउँदै टिप्नु न काकी।
खर भन्नु न त।
भन्नु न।
टिप्यौ गीत गाउँदै टिप्नु न,
हो, के भन्नु गीत?
जे भए पनि गीत गाउनु त।
के गीत गाउनु?
जाउँ न साथै।
के को गीत छ हौ हाम्रोमा? गीतै छैन।
ए
मेरो गीतको भाषामा गएर के गाउनु गीत? गीत नभाषाको।
हजुर।
खेतबारीमा गहुँ ए कान्छा, नरेन्द्र कान्छा के अरे तिमी कहाँ छौ भन्दै गीत गाउनु।
ल कसरी मिल्यो त यो चाहिँ, सिकाउने त फेरि कडा नि गुरु चाहिँ। ठुम्से चाहिँ साह्रो राम्रो राम्रो छ नाना।
ठुम्सी राम्रो छ त, मान्छे नराम्रो भयो भने ठुम्सी।
कतिमा किन्नुभयो?
यो 1200मा।
हजुर, सस्तो पाउनुभएछ। कति मिहिनेत लागेको छ त
त्यही त।
है?
हजुर हजुर काक्स।
है भतिज। अब खाजा खाने बेला भयो अरे हाम्रो चाहिँ। टिपेको चाहिँ यति टिप्दैछौँ। यो गाउँको सबभन्दा मिठो लाग्ने चाहिँ मलाई चाहिँ छोक्रा।
छोक्रा मिठो लाग्छ को? आउनु नाना,
ओ भतिज, खाजा खानु। काकी खाजा खानु झर्नु, खाजा खानु। खाजा भन्दा सुर्ती मिठो हो कि के हो?
म सुर्ती भए हुन्छ।
खाजा पनि खानुपर्छ।
सुर्ती खायो भने खोकी लाग्छ।
रोग लाग्छ, रोग लाग्छ।
खोकी त लाग्छ मलाई आएको नै। खोकी नलाग्ने हो बापु।
बाबा के भन्नु भने यसरी भिडियोमा त हामी भन्दा यो बुढाबुढी मान्छे कम्ता राम्रो राम्रो आउँदैनन् हौ।
मेरो छेउकै सुर्ती भौकै भए सुर्ती।
फोटोहरू खिच्दाखेरि म त बुढाबुढी मान्छेहरूको साह्रो राम्रो देख्छु है।
आउनु न।
हाम्रो काम गर्ने सबभन्दा अल्छी चाहिँ ऊ त्यो मान्छे हो। फेरि खाजा चाहिँ पहिले पहिले उसले खाँदैछ।
मेरो त भोकै लागेको छैन।
यो खाजाको नाम चाहिँ के हो नाना, भनिदिनु न।
डेल्पिन।
हजुर?
डेल्पिन।
डेल्पिन हौ।
ए, डेल्पिन।
फेरि यो चाहिँ के पारा हो खाजाको है चाहिँ आँखा चिम गरेर।
रोजेसले हिजो खनेको निस्केछ हौ दुई झक जति त। खन्नु बाँकी होला, खनेको।
म त हिजो त यसरी काटेँ तल झक्रै। अनि पनि यसको आधी मात्रै बनाएँ।
ल, पहिला।
त्यो नालाको उ बनाउँदा के बनाउँदा।
ए, मै ल्याउनु भएन?
कसले बनाएको म?
दुध चाहिँ ल्याउनु भएन? ल्याउनु न त नि।
हजुर, कालोको बुढीलाई हो त। हजुर, कालोको बुढीलाई नि भनेको होइन? त्यता पो त।
म केही बोलिनँ भन्नु न नाना। मुखमा खाजा छ भन्नु न।
त्यो पठाइदिएको बेला त बिर्सेछ। मै बनाएको छु।
मुखमा खाजा छ, म केही पनि भन्दिनँ अब।
दुधै लगिदिनु पर्यो भनेको।
यत्रो फुको तरुल खाँदाखेरि अड्किन्छ नि, अड्किँदाखेरि चाहिँ के खानुपर्ने?
अब जाँड पनि नखाने मान्छेले के खानु त?
पानी छ।
नाम ढिलो लेखिदिनु पऱ्यो है भतिजको।
जन्म मिति लेखिदिनु पर्ने। आफू गएर लेख्नुपर्छ कि?
जन्म मिति लेखिदिनु। रोल नम्बर 1 बनाउनु त, एक त जहिले एकदम फर्स्टको त फर्स्ट एकै हुन्छ नि, कि हुँदैन? ओ, नहुनु गरे फर्स्ट सेकेन्ड थर्डको त हुन्छ।
फर्स्ट सेकेन्ड थर्डको त अगाडि नै हुन्छ नि।
हो, त्यो बनाउनु पर्यो आफूले, होइन नाना?
अनि लेख्नु पर्दैन।
अनि लेख्नु पर्दैन, जतिखेर लेख्दा नै हुन्छ। अगाडि हुन्छ। ल, च्यालेन्ज भयो तपाईँलाई। अहिले कतिमा नाना, 10मा?
10मा।
ए, ल, च्यालेन्ज भयो त। के छ? के छ विचार?
तपाईँहरू जति चाहिँ हुँदैन ल फेरि। यस्तो तपाईँहरू जति चाहिँ हुँदैन। गोरी गोरी जोतेर खाने चाहिँ।
हो नि है।
विदेशै गएर भए पनि कमाइन्छ।
विदेश त कुनै त रुँदै रुँदै आउँछन्, कुनै तालु पिल्सेर घामले भनेर यतै बिजनेस गर्दै बसिरहन्छ भाइ क्या हो। जिन्दगीमा म जान्दिनँ विदेश।
कुनै चाहिँ आर्मी छोडेर पनि विदेश लाग्छन्।
आफ्नो त्यो चाहिँ आफ्नो भाग्यमै हुनुपर्दो रहेछ।
आर्मीमा यस्तो हुन्छ नि त, पेन्सन दिनु छोडिहालेछ, अनि त्यो बसिन्जेल दिन्छन्, अनि त्यो बसिन्जेल दिने पैसा त उतैबाट ल्याइहाल्छन्।
अहिले त लाउरे, इन्डिया लाउरेको पनि त्यस्तै पो हो बुबु अहिले त।
अरे त।
अनि के कामहरू त्यो त पेन्सन पाएन पछि त नि?
त्यही त।
त्यो बुढेसकालमा पेन्सन पाक्छ भन्दै दुःख गर्छन् को त थोरै पैसामा।
हो।
पिपीले तरुल खानु माथि।
म लगिदिन्छु।
ढिलो हुन्छ अब यसैमा। उँभो भइजान्छ।
खानु भने त के सक्छ?
छोराको च्यालेन्ज त गोरु जोतेर खाने त हुँदैन नि रे। झन् खुसी, झन् खुसी नि त्यसो भए त।
अब यसले कमाइन्जेल त मर्दिनँ होला बा।
काम
मरिजान्छु भने देख्नु पाउँदिनँ, मरिनँ भने त हेर्छु नि म पनि को नि।
भयो भने पनि देख्नु पाइन्छ होला।
झन् होइन, गोरु जोतेर खानु पाएन भने झन् मजा राम्रो नि आमालाई त नि।
त्यही त।
यो संस्कारै बिग्रिजाने भयो नि। मिलाएर ढिकी नै छोडिन्, अनि जाँतै पिस्नु छोडेन्, अनि यो संस्कारले गर्छ क्या, उहिलेको संस्कार खोजिरहन्छन्। हतियार हुइँ बल गरेर काट्थेन भने अहिले घ्वाँ गऱ्यो, घ्वाँ गऱ्यो, अनि त्यो उहिलेको संस्कार भनेको राखिहाल्नु पर्छ त। म जोत्छु, पाल्छु, एक हलहरू भन्नु,
ऊ त्यो पनि उहिलेकै संस्कार हो त्यो गहुँ पनि। ए के अरे ठुम्से पनि नि बुबु, ठुम्से कति राम्रो छ त ऊ त्यो उहिलेको संस्कार।
ठुम्से
लु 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 धेरै गफ भयो, लु टिपौँ टिपौँ।
मजाले बुनेको मैले कति कहाँ राखेँ?
ओ अल्छे उठ्नु छिटो, यो चाहिँ धेरै अल्छे पनि छ, धेरै खाने पनि।
म छिटो खाएको हौ। कसले चाहिँ सक्छ र मेरो
यो गारामा चाहिँ गहुँ कस्तो राम्रो फलेको रहेछ है। ए साथीहरू हेर्नु यस्तो राम्रो गहुँ टिपाई कार्यक्रम। यता हाम्रो सर
विद्यार्थी
एक चरण गीत जाओस् न यो तिन बहिनीको, के साह्रो नबोली टिपेको गहुँ।
कान्छा तिन बहिनीले गीत गाएर फेरि पारी भित्र फर्क्यो भने सबै पहिरो झर्छ होला नि त।
झरोस् ल, झरोस् झरोस् ल।
राउखोला पारी। तिन बहिनी फेरि गीत गाउने सुनाएको।
यो गाउँको सबभन्दा मनपर्ने कुरा के हो नाना?
गाउँको म त यसो त पुरी मनपर्छ हौ।
हजुर, गाउँको पुरी मन पर्यो।
पुरी।
रोशनीका बुनुलाई दुधमा पकाएको फुम्बा पनि कस्तो मिठो हुन्छ नि।
फुम्बा पनि मिठो हुन्छ।
तपाईँलाई चाहिँ के मनपर्छ गाउँको?
डाम्रे रोटी, डाम्रे रोटी
बनाउन आउँछ?
आउँछ।
ल साथीहरू, अब यो गारा छ ठ्याक्क हामीले चाहिँ टिप्नुपर्ने, अनि मासतिर छ।
अचारसँग डाम्रे रोटी चियासँग मजा आउँछ। काका भन न त।
हो त नि, अचारसँग त लास्टै मिठो, लास्ट होइन फर्स्टै।
हो काका, हो काका।
किन
250 भए पनि कुटिराखेको।
यस्तो फलाइले त किन्नै बेच, किन्नै बेच, किन्नै बेच अरे यस्तो फलाइले त। अब हामी चाहिँ यो गाउँ बोकेर घर जाने साथीहरू।
तर गाउँ पर्मै अनि त्यत्रो लागिसक्यो यहाँ। हलीको एक दिन 1000, पर्माको 500,
के खालको के गरेको त्यो?
1500
त्यहाँ सबै उनी छ।
काट्यो। फेरि बुन्नेलाई चाहिँ बेच्दा ठिकै हो। अब घरमा बुनिदिनुपर्छ। कति छिटो मेरो डोको फाट्यो।
यो दुःख गर्ने मान्छेलाई मात्रै जे पनि थाहा हुन्छ के।
चया ल्याउनु अनि बुन्नु, काम्रो लाउनु अनि बेच्नु
सस्तो पनि 350 त साँच्चै सस्तो पनि।
सस्तो हो, सस्तो हो। तर यहाँ घरमै बुनिदिएको तिमीले ए फाटे बुनिहाल्छन् भन्यो, केही त हुँदैन।
मेरो त्यो पान चाहिँ किन खान्छस् हौ?
के तरकारी पकाउनु भयो? मुसुरी दाल छैन?
ओ कान्छा, अब हामी त जाऊँ है। मलाई बाई बाई गर्नु। ओ त्यसले होइन, हातले। किप सपोर्टिङ भन्नु, किप लभिङ।
के गर्नुहुन्छ हौ भन, म चाहिँ उयो
अरू पनि भनिदिनु न,
सब्सक्राइब गर्नु,
अलिक भन्नु न मजाले।
किप सपोर्टिङ, किप लभिङ भन्दै आजको भिडियो चाहिँ यस्तै भन्दै बाई बाई भन्दै मेरो दुई शब्द टुङ्गाएँ।
भन्दै आजको भिडियोलाई यही बन्द गर्छु। बाई बाई भनिदिनु। धन्यवाद।
धन्यवाद सम्पूर्ण दर्शकवृन्द।
होइन, मलाई के थाहा त।